नमस्कार, र म विकास श्रेष्ठ मिलन।
नमस्कार, म बबिना पौडेल। हावामा सुवास, पानीमा शुद्धता, बस्तीमा खुसी, मानिसमा मानवता तब मात्र सम्भव हुन्छ जब धुनले अस्तित्व पाउँछ, जब सुरसँग ताल मिसिन्छ।
जब हृदयका शब्दलाई मधुर गायन अनि श्रव्य आनन्द दिलाउने बाजाले श्रृङ्गारिन्छ तब पो बन्छ मिठो गीत। जगतको मन छुन जगतकै गीत गाएर जगत भुल्याउन सक्ने सामर्थ्य राख्न सक्ने पो लोकगीत। Welcome to Colgate Image Lok Kalakar Season 2 presented by Colgate Dental Cream.
Welcome to Colgate Image Lok Kalakar Season 2। र आज भने हाम्रा प्रतियोगीहरूले सुरसँग ताल मिलाउनु पर्ने हुन्छ
अर्थात् टप 40 कन्टेस्टेन्ट्सहरूले यस मञ्चमा निर्णायक सामु वाद्यवादनसँग आफ्नो स्वरलाई मिसाउनु पर्नेछ।
र जसले सही ढंगले सुर र तालमा ढल्न सक्नुहुन्छ उहाँ नै अब्बल ठहरिनुहुन्छ र नेक्स्ट राउन्डको लागि छानिनुहुनेछ।
र अहिलेका लागि पालो भएको छ हाम्रा श्रद्धेय निर्णायकहरूलाई स्वागत गर्ने।
र हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायिका तारा थापा
यसैगरी हामीसँग हुनुहुन्छ नेपाली लोकगीतका सर्जक अनि गायक रमेश बिजी।
र यसैगरी हामीसँग हुनुहुन्छ लोकगायक तथा सर्जक तुलसी पराजुली।
र हामीलाई वाद्यवादनमा साथ दिनुको निमित्त मादलमा हुनुहुन्छ हाम्रो वाद्यवादन समूहको संयोजक ईश्वरी प्रसाद भूषाल।
र यसैगरी यसपालि पनि हामीलाई कोलगेट स्माइलको साथमा हार्मोनियममा साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला दाईले।
यससँगै सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को लोक संग्राम।
सिजन 2 को लोक संग्राम।
हे अन्त नजर जाँदैन कुनैमा, मुटु मेरो धड्कन्छ उनैमा। मन्दिर एउटा हजार देउतालाई, मलाई माया धेरैले गरे नि, मेरो माया तिमी एउटालाई।
स्वर त तपाईँको मिठो छँदैछ
Thank you.
अनि एकदम मजाले गाउनुभयो, फिलिङ्स लिएर गाउनुभयो, डुबेर गाउनुभयो। मलाई राम्रो लाग्यो तपाईँको प्रस्तुति।
Thank you.
हे भन्न पनि म तिम्रै हुँ हेर, तामा तुलसी पिपल छोएर कस्तो नाता जोड्यौ मायाले। हजुर भनी चिनेको तिमी भन्दै हिँडेको त भनेर छोड्यौ मायाले।
मेरै गीत गायो है, फेरि मैले सुन्नु पर्यो। तपाईँमा जुन त्यो हडबडपन छ नि, आत्तिनु भएको छ कि तपाईँको अनुहारले त गीतै गाउँदैन, तपाईँको है मुखले मात्रै गाउँछ।
सानो बिछोड भो नानी, बिछोड भो नानी, काखमा बसे पाइएन रुनानी, तामघाँसमाथि रेसुङ्गाको बाङ, सँगै रुन पाइएन निर्माया, न्यौलीसँगै रुन्छ मेरो मन।
विदिता सारू मगर रेसुङ्गा बगे जस्तै कलकल छ, निर्मल छ स्वर, होइन? मात्रै जरुरी पर्यो के भनेदेखि साधनाको है। म पनि त डर लाग्यो, ताल खुस्केला खुस्केला भनेर त ट्याक्कै आयो आउनलाई त।
जहाजमाथि सालेज्यू सालेज्यू म भैँसी गोठालो।
एकदम फिलिङसँग मजाले गाउनुभयो। त्यो हवाई जहाज जहाज भन्ने ठाउँमा चाहिँ अलिकति स्वर त्यहाँनिर अलिकति ठ्याक्क सुर लागेन है, अरू त फेरि पछि पछि त राम्रो लागेको छ।
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
तपाईँको आवाज समय मिठो छ, अब यसलाई चाहिँ मिलाएर लानुपर्छ। गायकीमा गीत छनौटमा पनि अलि अब तपाईँले आफ्नो स्वर चिनाउने, आफूलाई राम्रो हुने गीतहरू, लोकगीतहरू छनौट गरेर आउनुहोस्।
हत्ती गर्यो पिराती जोड्नलाई, पिराती जोड्नलाई, स्वार्थ पुरा गरेर छोड्नलाई मैले माया लाउनु गल्ती भो। एउटा छोड्ने अर्कोलाई फसाउने बेइमानीको चलन चल्ती भो।
विराज भाइ, तपाईँको स्वर साथै मिठो, माथिसम्म पनि मजाले टन्न स्वर लाग्ने, तर तल तल त त्यो होल्डिङ जति त्यो नोटहरू छ नि, सस्टेन नोटहरू, त्यो भनेको तपाईँलाई थाहा छ? त्यो गीत सकियो होइन, गीत सकिन्छ नि, गीत सकेर छाडिन्छ नि, हो त्यहाँनिर चाहिँ तपाईँको स्वर टन्न लागेन कि।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सियारी, सरर लट्टा काटेर बाँचे घर फर्काउला निर्माया, पसिनाले पैसा साटेर।
उमेशमा निकै ठुलो परिवर्तन मैले फिल गरेँ अस्तिको राउन्डबाट आज आइपुग्दाखेरि। जुन एउटा उचाइ जुन कायम भयो यो आफैमा महत्त्वपूर्ण छ। अब कुरो रह्यो सुरतालमा पनि पर्फेक्ट नै गएको छ। प्रस्तुतिकरणलाई एकदम अब हँसिलो सिलो भएर हुन त गीत यो आफैमा करुणामय गीत छ होइन।
हजुर,
अब यो प्रस्तुतिलाई पनि ध्यान दिने हो भने उमेशको उचाइ धेरै राम्रो बढ्ने सम्भावना अब चाहिँ मैले मजाले देखेको छु। शुभकामना।
thank you sir.
रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ, अरबको खाडीमा डोरी फुर्काले, मन घुम्छ चर्खा झै तिम्रो सुर्ताले, कि त छौ गाडीमा कि त पुग्यौ, अरबको खाडीमा डोरी फुर्काले।
सन्देव, मजा चाहिँ मजा आयो है गीत सुनेर।
हजुर सर,
घरिघरि कहीँ कहीँ चर्खा झैँमा कता कता घरि पुग्ने घरि नपुग्ने भएको छ। आवाज चाहिँ आज मजाले खुलेर गायो, मजा लाग्यो मलाई त।
Thank you sir.
परदेश पस्ने मन मलाई थिएन, मन मलाई थिएन, साउको ऋणले घर बस्न दिएन, भुल गरेछु परदेश बसेर। मलाई सम्झे नरुनु पियारी, रेसुङ्गाको शिरमा बसेर।
सुर ताल अब सबै ठिक छ होइन, अलिकति मिठासको कमी मैले पाएँ है, अरू त राम्रो छ।
कहिले झरी कहिले घाम चर्कने, ए कहिले होला तिम्रो मन फर्कने, ए खोली तरेको सम्झेर मायालाई आउने गरेको।
मैले त सोचेको पनि थिएन कि चेपाङ जातिबाट यति मिठो स्वर, यति राम्रोसँग गाउने कन्टेस्टेन्ट हाम्रो यो कोलगेट इमेज कलाकारमा आउँछ होला भन्ने सोचेको पनि थिएन। यति मिठो स्वर।
मेरो छाया मैसँग हिँड्दैन, मुटुभित्र बस्नेले चिन्दैन, आँसु धारा हुन्छ। माया पिराती नलाउ है साथी हो, मेरै पारा हुन्छ।
माया पिराती लाउँदा पारा बिग्रेकै हो क्या?
त्यस्तो त
राम्रो छ, अत्यन्तै राम्रो।
Thank you.
भोइसको त्यो फोर्स, कहिलेकाहीँ त फोर्स पो कन्ट्रोल गर्नु पर्ला कि भने जस्तो जस्तो पनि एकदम त्यो गजब छ। र त्यो फोर्सभित्र कहिलेकाहीँ फोर्स मात्रै हुन्छ, मेलोडी हुँदैन।
हजुर हजुर।
त्यो भोइसको लेभल र मेलोडी दुइटै कुराको संयोजन गरेर जानुभएको छ।
सकी छैन ओठ खोली हाँस्नलाई, ओठ खोली हाँस्नलाई गाह्रो रहेछ तडपेर बाँच्नलाई, मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
तपाईँले बाजासँग यति तालमेल गरेर गाउनुहुन्छ जस्तो चाहिँ मलाई एकदम डर लागिरहेको थियो, यति मिठो स्वर सक्दैन होला भनेर। तर तपाईँभित्रको इच्छा शक्तिले तपाईँलाई अहिले पनि सफल बनाइरहेछ।
पाउँथे होला भाग्यमा भए, पहिले माया लाउँथे थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको।
तपाईँको एकदम मिठो स्वर, राम्रो गाउनुहुन्छ तपाईँले, तर आज तपाईँको स्वरले अलिक साथ दिएको छैन तपाईँलाई।
सानो सानो खोपियामा दुवा घैला पानी आहे, सानो सानो खोपियामा दुवा घैला पानी, जसले सक्ला उसैले भर्ला, परसरी बसनानी हो फरियामा रङ्गै सरला, परसरी बसनानी हो फरियामा रङ्गै सरला।
फरक धारको भाकालाई तपाईँले प्रस्तुत गर्नुभयो, राम्रो छ। अझै खुल्नु भएको भएदेखि मजा हुन्थ्यो कि भन्ने ठाउँहरू प्रशस्त छन्।
खाम त भने सुन्तला पानी, नखाम भने दुबईको ज्यान जाने, जाला जालैमा मै माछी मारम के फेवा तालैमा, खाम त भने सुन्तला पानी, नखाम भने दुबईको ज्यान जाने, जाला जालैमा मै माछी मारम के फेवा तालैमा।
एभरेजमा तपाईँको गीत सुन्दाखेरि मजा आयो, तपाईँको आवाज पनि खुलेको छ। र आहा के गर्यो त भन्दाखेरि भन्ने ठाउँै छैन कि ए कस्तो आज कृष्णले कस्तो मजाले गाइदियो अथवा कस्तो नयाँपन दियो त्यस्तो भन्दा नि तपाईँको आवाज यसै मिठो छ। तपाईँले गीत गाउँदा एभरेजमा गीत मिठै हुन्छ होइन, तर अलिक कलाकारिता अलिक चमत्कारित पूर्ण तरिकाले के गर्यो त कृष्णले भन्दा चाहिँ एभरेज लाग्छ।
Thank you.
सन्चै छौ कि बिसन्चो भयो कि, बिसन्चो भयो कि, तातो गोली छातीमा लायो कि, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। बिसन्चो भयो कि, बिसन्चो भयो कि, तातो गोली छातीमा लायो कि, पाइन खबर घर फर्की आउनुहोस् मेरो हजुर। घर फर्की आउनुहोस् मेरो हजुर।
मिठो गाउनुभयो, अब माथि स्वर जाँदैन कि जस्तो लागेको तपाईँले ठ्याक्कै घुमाएर पुऱ्याइहाल्नुभयो कि, त्यो मिठास के झन् मिठास आयो त्यसमा।
Thank you.
राम्रो गाउनुभयो, एकदम मन पर्यो मलाई। मेरो धेरै धेरै शुभकामना छ तपाईँलाई।
धन्यवाद।
धान झुलेर गैरे खेत पएलै बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरे खेत। धान झुलेर गैरे खेत पएलै बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट, कहिले होला भेट, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरे खेत, तिम्रो हाम्रो भेट हुने सेन्टर गैरे खेत।
नपत्याउँदो गरी तपाईँ ट्वाक्क ट्वाक्क मुटुमा हान्नुहुँदो रहेछ, मलाई त्यस्तो लाग्यो। गीत गाउँदा चाहिँ त्यो भाइले नगाउने हो कि जस्तो लाग्ने, तर त्यो मधुरपनले ठ्याक्क कहाँनिर भिजाए थाहा छैन, तर छुयो।
मधुर स्वर एकदमै मिठो लागेको छ, राम्रो छ। सिद्धान्त परियारको यो आवाज फेरि गीतमा चाहिने पहिलो कुरो त म बारम्बार भन्छु, माधुर्यता साह्रै ठुलो कुरा हो। र गीतले ठिकै ठिकै गायो भनेर हुँदैन, हान्यो हान्यो मात्रै भन्यो हान्नै पर्छ क्या, मुटुमै ट्वाक्कै पारेर त्यो आवाजले ट्वाक्क पार्ला जस्तो पारा आएको छ। अब अलिकति एक्सप्रेसनलाई पनि ध्यान दिनुहोस्।
सुखी ज्यानलाई गोदारी कामलो, गोदारी कामलो, मै दुखीलाई जा बस्यो उही राम्रो। गोदारी कामलो, गोदारी कामलो, मै दुखीलाई जा बस्यो उही राम्रो।
अझै अभ्यासले अझै पूर्णता पाउँदै जाओस् होइन, यात्रा निरन्तर अगाडि बढोस्। धेरै धेरै शुभकामना।
Thank you.
आउँछ झल्को गीत गाउँदा भुलेको गाई चराउँदै वन पाखा डोलेको सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा।
अर्याल बहिनी, एउटा दुईटा कुरालाई छाड्ने हो भने रेडियोमा बजेको जस्तो लाग्ने, रेडियोमा बजिराखेको जस्तो कि यो गीत चाहिँ तपाईँले त्यति राम्रो गाउनुभयो होइन। त्यो तपाईँको एउटा कमजोरी चाहिँ त्यही देखेँ कि मैले त्यो होल्डिङ नोटमा। अहिले तपाईँले गीत सकाउने बेलामा ठिक छ, त्यो अगाडि अगाडि चाहिँ तपाईँले त्यो नोट अलिकति ऊ भएन कि त्यो टक्क लाग्नुपर्ने नि त्यो लागेन। अहिले गीत छोड्ने बेलामा चाहिँ त्यसमा चाहिँ लागेछ फेरि।
भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा सन्झे साझैमा, मलाई सम्झिन रौ आमा सन्झे साझैमा। हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, हुलाकैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धर, जान्दिन म मेरी आमा रुन्छु धर।
सपना मिठो गीत गाउनुभयो, तर मेरी आमा त्यो एक दुई ठाउँ नि किन चिप्लाइदिएको नि, त्यो ठ्याक्क यस्तो बगिरहँदाखेरि छ्याट छ्याट भए जस्तो फिल भयो।
हजुर, धन्यवाद।
त्यो सायद आज आवाजमा सुखापन छ जस्तो लागेको छ, त्यो कारण होला। तर तपाईँको त्यो मिठो आवाज अब स्टेजमा चढिसकेपछि कुनै पनि कुरामा हामीले कम्प्रोमाइज गर्न मिल्दैन। आज सपनाको स्वरमा सुखापन छ भन्न पनि मिलेन, तथापि तपाईँको आवाज मिठो छ, राम्रो गाउनुभएको छ।
धन्यवाद,
त्यही कहिले कोही मेरी आमा भन्ने बेला भइहाल्छ क्या, टक्क गाउँदै जाँदाखेरि चट्ट चट्ट चिप्ले चिप्ले जस्तो लाग्छ। त्यति बाहेक अरू सबै राम्रो छ। अगाडि बढ्नु, शुभकामना है।
धन्यवाद सर, धन्यवाद।
ए लाइयो माया दुई दिनको हाँसो भो, दुई दिनको हाँसो भो, अहिले मलाई त्यही हाँसो पासो भो। ए हजुर एक्लो परानी बाँचुन्जेल राम राम छ भन्दिनु, ए हजुर मरे खरानी।
तपाईँको पन्चको हिसाबले आवाजको जुन तपाईँबाट तपाईँभित्रबाट एकदम हर हर आवाज निस्किन्छ नि, त्यसको चाहिँ त्यो चाहिँ एकदम राम्रो छ। तर त्यसको कन्ट्रोलिङ र अब त्यसलाई मिठास छ नि, त्यही टुक्का पनि एकचोटि एक थरी अब त्यसको सस्टेन पनि कहीँ कहीँ गएर कहाँसम्म जाने, कहाँ काट्ने, अनि फेरि अर्कोचोटि गाउँदाखेरि अर्को त्यही पनि कहीँ कहीँ त्यस्तो पनि सुनियो होइन।
हजुर,
आवाज त छ, तर आवाज सबै भरभर्ती फाल्नुभन्दा नि त्यसलाई पनि मिलाएर लाँदाखेरि राम्रो हुन्छ है।
thank you sir.
हस्।
डाली बसी त्यो कागा यो सानो निष्ठुरेको खबरै हरायो सानो सत्यवती ताल। कहाँ गयो निष्ठुरे सानो छुट्यो माया जाल। त्यो कागा यो सानो निष्ठुरेको खबरै हरायो सानो सत्यवती ताल।
तपाईँको स्वर एकदम मौलिक स्वर, एकदम लोकगीत गाउने स्वर होइन। तपाईँको त्यो होल्डिङ नोट चाहिँ त्यो हल्लिएको अथवा टन्न नलागेको कारण चाहिँ तपाईँले सासै फेर्नु भएको छैन। त्यो गाएपछि एकैचोटि त्यो सकिएपछि त्यो बल्ल तपाईँले मलाई चाहिँ कस्तो लाग्यो, तपाईँले गाइराख्नु भएको थियो यो ठाउँमा सास लिइदिएको भए हुन्थ्यो, यो ठाउँमा सास लिइदिएको भए अनि त्यो होल्डिङ नोटहरू सस्टेन नोटहरू चाहिँ टक्क लाग्थ्यो, एक टन्न लाग्थ्यो भनेर मलाई त्यो लागिरहेको थियो कि तपाईँले गाइराख्नु भएको थियो होइन। त्यो कुरा चाहिँ सोच्नुपर्छ। त्यो तपाईँलाई मेरो यो मैले यो ठाउँमा मैले सास लिएँ भने यो ठाउँमा मैले सास लिनुपर्छ, सास लिएपछि अनि मेरो अन्तिमसम्म पनि मेरो स्वर टन्न लाग्छ भनेर त्यो कुरा चाहिँ आफूले बुझ्नुपर्छ कि।
आकाशैमा चिल्हाकी बेसरा, आकाशैमा चिल्हाकी बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र।
होल्डिङ नोटमा अलिकति थोरै समस्या हो, तथापि गीत राम्रो गाउनुभएको छ। जितेन्द्र राईले तयार गर्नुभएको यो गीत, म यो गीत जहिले पनि इमेज कोलगेट इमेज लोक कलाकारमा बज्थ्यो, यसपालि कहीँ बजेन भन्दै थिएँ। दिपिकाले गाउनुहुने रहेछ, त्यसरी नबजेको रहेछ।
सम्झी फर्क साइलो दाइ आफ्नो
लागेको चाहिँ तपाईँ अलिकति गीत चाँडो आत्तिएर थोरै यो गीत चाहिँ अलिक धार्जै गाएको भए हुन्थ्यो। अलिकति आत्तिनु पनि भएको छ कि तपाईँ गीत चाँडो दौडिन खोजे जस्तो लाग्छ घरिघरि। त्यही हो, सास प्रश्वास पुगेन। जति सुन्दा यो गीतले धित मार्नुपर्ने हो नि, झम्म त्यस्तो किसिमको त आएन।
शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, शिरमा लाउने शिरको फुल पाउजु लाउनु पावैमा, घिन्ताङ घिन्ताङ मादल बज्यो गैरी गाउँमा। ए हुन्न माया लाउन सुटुकै, काफल गेडी कुटुकै नहौ भुटुकै, काफल गेडी कुटुकै नहौ भुटुकै।
शिरमा लाउनु शिरको फुल पाउजु लाउनु पावैमा, ए औ है माया लाउन सुटुकै काफल गेडी कुटुकै। हो, यो गीतका यी खिड्काहरू छन्। तपाईँले गाउने प्रयास गर्नुभयो, राम्रो गाउनुभयो, तर त्यो ठाउँमा चाहिँ पुग्नु भएन कि भन्ने मात्रै फिलिङ हो। यो प्रयासका लागि मेरो तर्फबाट शुभकामना।
Thank you sir.
सम्झना राखेन भुलिदिनु, सम्झना राखेन भुलिदिनु, यो पाखा पखेरो, यो पाखा पखेरो, बिरानो लाग्ला समुद्र पारी, बिरानो लाग्ला समुद्र पारी, मन होला धेरो, मन होला धेरो।
ठिकै छ, अब मान्छे पनि पुतली, अब बोल्न पनि मिठो बोल्ने, गाउन पनि मिठो गाउने होइन। अब यतिको कन्फिडेन्स, उसको कन्फिडेन्ट लेभल चाहिँ एकदमै राम्रो छ कि उसले कन्फिडेन्टली गाउँदाखेरि गीतमा झुमेर त्यो कन्फिडेन्टले चाहिँ उसलाई अगाडि बढाउन मद्दत गर्छ।
जीवन साथी अर्कैलाई चुन्ने दिन मरे म त यो खबर सुन्ने दिन, चरीले झैँ गुड सार्न नसकेर हो। जाले रुमाल किनेको रुँदै रुँदै हिँडेको, तिमीले झैँ माया मार्न नसकेर हो।
निश्चल गुरुङ भाइको स्वर मधुरो मिठो
Thank you.
राम्रो कर्णप्रिय स्वर। त्यो को शब्दपछि तपाईँले को भनेर तान्नुहुन्छ नि, कस्तो मिठो सुनिएको त्यहाँनिर।
हजुर, thank you.
त्यही हो, त्यो अब सास कहाँ फेर्ने त्यो चाहिँ आफैले विचार गर्नुपर्ने हो।
हजुर।
सास पुगेन भने अन्तिममा गीत छाड्दाखेरि त्यहाँनिर स्वर लाग्दैन होइन, त्यो कुरा चाहिँ नि ध्यानमा राख्नुपर्छ।
भिरैमाथि लहरियो लहरा, भिरैमाथि लहरियो लहरा, फुलको बोटमा घुम्छ नि भमरा, चरे हिमालमा माया राखिदेऊ बोटे रुमालमा, चरे हिमालमा माया राखिदेऊ बोटे रुमालमा।
उठानमै झन् बिताउनु होला, तर जब चाहिँ चरी हिमालमा भनेपछि अनि बिचारीजीको पारा आएको छ, राम्रो गर्नुभएको छ।
धन्यवाद।
हो, त्यो मेलोडीलाई लिएर जानुहोस् अनि त तलको लो नोटमा पनि एकदमै याद गर्नुहोस् है।
भोलिका दिनमा राम्रो छ, एकदमै राम्रो छ।
धन्यवाद
शुभकामना।
चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
राम्रो गाउनु भएको छ। तपाईँको आवाजको फोर्स लेभल पनि एकदम हाई छ। लेभल मात्रै हाई भइदिन्छ कहिलेकाहीँ, गायकी चाहिँ कम हुन्छ। गायकी लेभल र सबै ब्यालेन्सलाई मिलाएर लानुभएको छ। शुभकामना छ।
Thank you sir.
हे जुन मायाले हँसायो कर गरी ओइ ओइ मायाले, रुवायो दर दरी ओइ रेसुङ्गाको बाल, सम्झाउने कोही छैन ओइ नरोइ पापीमा, हँसायो कर गरी ओइ ओइ मायाले, रुवायो दर दरी ओइ रेसुङ्गाको बाल।
स्वर अझै खुलेको भए अझै सुन्न सुगन्ध हुन्थ्यो। स्वर चाहिँ सट्ट अलि सुकेको टाइपले मात्रै आएको छ, नत्र गायकीमा त मलाई मजा आयो।
Thank you sir.
बरु यसै शैली आँसु झरोस् पापिनी भेट हुन नपरोस्। बरु यसै शैली आँसु झरोस् पापिनी भेट हुन नपरोस्।
तपाईँले राम्रोसँग गाउनुभयो। एक एक ठाउँमा चाहिँ कता कता कस्तो त्यो नमिलेको नमिलेको जस्तो स्वर सुन्ने थियो त्यो शब्दले गर्दाखेरि, तर तपाईँले राम्रोसँग गाउनुभयो।
Thank you.
धन्यवाद।
पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै माई परे दोधारमा। पैसा हो कि रेलीमै माया हो ठुलो, ए रुम्जाटारमा रेलीमै माई परे दोधारमा। रुम्जाटारमा रेलीमै माई परे दोधारमा।
मेलोडियस स्वर छ नवीनजीको, तर यस्तो बिटमा चाहिँ मेलोडीमा अलिकति फोर्स पनि चाहिँदो रहेछ। फोर्स नपुग्या नपुग्याएको हो मात्रै हो, मेलोडीमा केही पनि कमेन्ट छैन। अब यसलाई चाहिँ अलिकति जोरदारका साथ प्रस्तुत गर्ने कोसिस गर्नुहोस् है।
हस्, धन्यवाद सर।
बालाजो बन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरो मायालु। बालाजो बन खेलेर गयो बैस जोबन,
झलकमान ले गाउने गीतहरू गाउने आँट गर्नु नै सबभन्दा पहिला तपाईँभित्रको त्यो ठुलो त्यो एउटा आत्मबल हो, त्यो गाउन सक्छु भने।
Thank you so much sir.
त्यही माथि पनि मजाले होइन, तालको हिसाबले त असाध्यै मजाले, अनि अब स्वरले पनि बिस्तारै सुधार्दै गएर लास्टमा राम्रो अवतरण, राम्रो प्रस्तुति।
Thank you so much sir.
अनुषजी, हामीले सोचेभन्दा चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा धेरै अगाडि हजुर पुग्नुभयो।
Thank you so much sir.
Thank you.
नौ डाँडा काटेर पारी छोडी आए, लामजुङको घरबारी लामजुङ तोर्लुङको सरर हावा चल्यो लाकुरीको बोन काटेर पारी छोडी आए, लामजुङको घरबारी लामजुङ तोर्लुङको।
त्यो गीत सुरु गर्दाखेरि चाहिँ अलिकति त्यो एकदम घाँटी समाएको जस्तो त्यस्तो स्वर आयो कि, एकदम समातेको जस्तो त्यस्तो आयो। पछि तपाईँले गाउँदै जानुभयो अनि त्यसपछि तपाईँको स्वर त्यो ठ्याक्कै स्वर पनि खोल्दै गयो। सुरुमा चाहिँ तपाईँलाई एकदम अप्ठ्यारो भएको जस्तो कि त्यस्तो सुनिएको थियो।
सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइगयो। माइती देश बिरानो भइगयो।
मौलिक स्वर छ तर खुलेन, मजाले खुल्न सकेन। त्यो मौलिकताभित्रको स्वर खुला आइदिएदेखि कति राम्रो हुन्थ्यो जस्तो लाग्छ। मैले चाहिँ मजाले स्वर खुलेन कि, कतै कतै मिना अल्मलियो कि भन्ने जस्तो लागेको छ। स्वर अलि दबियो दबियो र बस्यो कि भन्ने लागेको छ।
मनको कुरा भन्देऊ न नानी, भन्देऊ न नानी, मायालाई मन बुझाउन सक्छु कि मै पनि, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जौवना, भइसक्यो मेरो घरबार।
मलाई त्यति धेरै भन्नु छैन। गायकी चाहिँ आज गायकी म मन पऱ्यो। बरु मलाई त एकदम सूक्ष्म जाँदाखेरि कतै कतै तोते तोते मात्रै अलिकति आएको छ।
हे रक्षा गर हे मौला काले उही मायालु, भेट भछ यसपालि कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, दरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। हे मौला काले उही मायालु, भेट छ यसपालि आई कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, दारो धर्म सुन त तिम्रै हो यो लाली जोबना।
हे गरेर तान्ने पनि त्यो पनि बिटमा आउँछ नि।
हजुर हजुर,
तपाईँले हे गरेर तान्नु पर्दाखेरि बिटै रोक्नु पर्यो होइन?
बिट एकछिन मैले अलिकति।
हो, त्यो बिटमा आउँछ त्यो हे पनि होइन। तर तपाईँलाई आज किन हो, किन धेरै एकदम हतारिनु भएको छ, किन हो?
हजुर,
हामीलाई हतार लाग्नुपर्ने, तपाईँलाई हतार लागेको छ।
मैना चरी पहाड जान्या बस आयो बम्बई जान्या रेल। हे मैना चरी यस्तै हुँदो रहेछ कठै पिरतीका खेला। पहाड जान्या बस आयो बम्बई जान्या रेल, यस्तै हुँदो रहेछ कठै पिरतीका खेला। ए मैना चरी पहाड जान्या बस आयो बम्बई जान्या रेल।
सुदूरपश्चिमको देउडा गीतलाई अत्यन्तै न्यायपूर्वक तरिकाले गाउनुभयो, खुसी लाग्यो।
thank you, thank you.
अगाडि बढ्नुहोस्, शुभकामना।
अस्तेरा बेल्याकी दैछाए घुम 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 बादल अपिकारोला। अस्तेरा बेल्याकी दैछाए घुम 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 बादल अपिकारोला। घुमी आइग्या फेरि प्यारी मन त तेरी कोला। घुमी आइग्या फेरि प्यारी मन त तेरी कोला।
पिएन साइलाजी, एकचोटि भनिदिनुहोस् न यो शब्दले, अब किनभने अब यसरी हेर्नु भएको छ नेपालीमा एउटाको सुदूरपश्चिमको कतिपय भाषिकाहरूको हुन्छ, नेपालीमा शब्द भन्नुहोस्, यो गीतले के बोल्यो?
यो मन त तेरी कोल भने म विदेश जान लाग्छु, म बाहिर जान लाग्छु, तेरै तँसँगै छ मन, म जहाँ गए पनि तँसँगै छ मन भनेको।
राम्रो गाउनुभएको छ र नयाँपन दिनुभएको छ, आज नयाँ चिज दिनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir.
शिरमा लाउने त्यो शिरको टोपी, शिरमा लाउने त्यो शिरको टोपी, साइली पावैमा लाउने जुत्ता हजुर। साइली पावैमा लाउने जुत्ता हजुर। शिरमा लाउने त्यो सिरके टोपी, शिरमा लाउने त्यो सिरके टोपी, साइली पावैमा लाउने जुत्ता हजुर। साइली पावैमा लाउने जुत्ता हजुर। उकालीमा त्यो टेक्ने लौरो, उकालीमा त्यो टेक्ने लौरो, साइली समाउनेमा बाङ्गो हजुर। साइली समाउनेमा बाङ्गो हजुर।
प्रतियोगिताको रूपमा भन्दा पनि रामकुमारलाई एउटा स्थापित लोकगायकको रूपमा मेरो आत्माले मान्छ होइन। र भोलिको दिनमा पनि यो पिँढीबाट एउटा त्यस्तो लोकगायक जसले लोकगीतको मर्म सँगै लोकगीतलाई बचाएर आफू पनि बच्छ र लोकगीतको नाम लिँदाखेरि जसरी हिजो का अग्रजहरूको नाम, जसरी हामी हिजो लालबहादुर खातीदेखि झलकमानहरूदेखि सम्झन्छौँ, एउटा पाटो चाहिँ रामकुमार नेपालीले धान्छ। व्यावसायिक रूपमा के बन्छ तर लोकसङ्गीतको लागि एउटा अत्यन्तै मजबुत खम्बा चाहिँ रामकुमार नेपाली हो।
Thank you sir.
Colgate इमेज लोक कलाकार सिजन 2 को टप 40 कन्टेस्टेन्ट्सहरूले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र 10 जना साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ आफ्नो नतिजा सुन्नको निमित्त। अब साथीहरूको मुटुमा करिब करिब ढुकढुकवाला मोमेन्ट त आइराखेकै होला। यस अर्थमा तपाईँहरूको नतिजा सुनाउँदै गर्दाखेरि एउटा प्रक्रिया प्रतिस्पर्धाको के हो भन्दाखेरि कोही नहारिकन अर्को व्यक्ति जित्दैन। यस अर्थमा तपाईँहरूले हार्दाखेरि पनि म हारेको भन्दा पनि अलिकति उहाँहरू अलिकति बढी राम्रो भइदिएको भन्ने हिसाबले लिइदिनु भयो भने तपाईँहरूलाई आगामी दिनहरूमा अलिक बेसी सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यस अर्थमा मैले अगाडि बोलाउने नाम नवीना खतिवडा, अलिकति यता आइदिनुहोस्, खुसी भएर बसिदिनुहोस् न है, अनि विनिता सारू मगर। र म पछाडिका साथीहरूलाई के भन्न चाहन्छु भने बडो दुःख छ मलाई तपाईँहरूलाई यो सुनाउँदै गर्दाखेरि कि कोलगेट इमेज लोक कलाकार सिजन 2 ले खोजेको प्रतिभा अत्यन्तै उज्यालो आवाज भएको, अत्यन्तै मिठो आवाज भएको प्रतिभा खोजिराखेका छौँ। यस अर्थमा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ र साथमा बधाई पनि छ। तपाईँहरू सबैजना चाहिँ सेलेक्ट हुनुभएको छ, अर्को चरणमा प्रवेश गर्नुभएको छ र तपाईँहरू दुईजनाले यो मञ्च आजको निमित्त छोड्दै हुनुहुन्छ। तपाईँहरूको साङ्गीतिक भविष्यको निमित्त धेरै धेरै शुभकामना छ।
लोक संगीतको महासंग्राम भनिरहँदा यहाँ कसैको जित र कसैको हार त अवश्य पनि हुन्छ नै, र त्यही नतिजाको लागि फेरि पनि हामीले 10 जना प्रतियोगीलाई यहाँ स्टेजमा बोलाइसकेका छौँ। केही प्रतियोगीको नाम लिन्छु, कृपया अगाडि बढिदिनुहोला। कृष्ण बहादुर नेपाली, शकुन्तला गैरे। श्रीमान श्रीमती हुनुहुन्छ। जीवनमा धेरै लामो बाटो छ अझै पनि यहाँले तय गर्नको लागि, सँगसँगै त हिँड्नुहुन्छ नै अवश्य पनि, संगीतको बाटो पनि सँगै हिँड्ने भनेर सोच्नु भएको थियो र त्यो चाहिँ पुरा नहुने भएको छ। तपाईँहरूमध्ये मैले कृष्ण बहादुर नेपालीलाई यो मञ्चबाट आज बिदा गर्नुपर्ने भएको छ र बधाई छ तपाईँलाई। तपाईँ पछाडि सर्न सक्नुहुन्छ, तपाईँ सेलेक्ट हुनुभएको छ अर्को राउन्डको लागि। र अर्को नाम बोलाउनु पर्दाखेरि रेशम निर्दोष, त्यसै गरी शरण गुरुङ, शर्मिला अर्याल। को बिदा हुनुहुन्छ अथवा को अगाडि बढ्नुहुन्छ भन्दाखेरि शरण गुरुङ, यहाँलाई हामीले यहीँबाट बिदा गर्नुपर्ने बेला भएको छ। कसैको अनुहारमा खुसी छ, छानिएको खुसी त कसैको अनुहार अझै पनि मलिनो भइरहेको छ। र एकजना साथीको नाम लिनु पर्दाखेरि उहाँ हुनुहुन्छ जुना डिसी। हामीलाई यहाँले यहीँबाट बिदा गर्नुपर्ने भएको छ। धेरै धेरै धन्यवाद यहाँसम्मको यात्रा र सङ्गीतको यात्रा अझ अगाडि बढोस्, यहाँको शुभकामना। र अन्य साथीहरूलाई बधाई, यहाँहरू अर्को चरणमा पुगिसक्नु भएको छ।
फेरि पनि अर्को 10 जना साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरू आफ्नो नतिजाको निमित्त उपस्थित हुनुभएको छ। मुहारमा मलिनता अनि त्यसपछि अलिकति नतिजालाई प्रतीक्षा गरिरहेको मुहार देखिराखेको छु। तपाईँहरूलाई म ढिला गर्दिनँ। यस अर्थमा म दुईटा नाम लिन्छु अगाडि आउनको निमित्त, ज्ञानु घरती मगर, निश्चल गुरुङजी, त्यसपछि टीका धमलाजी आउनुहोस् तपाईँ। र तपाईँ साथीहरू जो पछाडि हुनुहुन्छ तपाईँहरूलाई निकै मुटुमाथि ढुङ्गा राखेर भन्नु परिराखेको छ कि तपाईँका अगाडि भएका साथीहरू आगामी चरणमा केही साथी मात्रै प्रवेश गर्दै हुनुहुन्छ। यानि कि तपाईँहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरू सबैजना पछाडि पनि साथीहरू सेलेक्ट भइसक्नु भएको छ। बाँकी अब तपाईँहरू मध्ये पनि कोही चाहिँ सेलेक्ट हुनुभएको छ। त्यसमध्ये जो सेलेक्ट हुनुभएको छ ज्ञानुजी, निश्चलजी या टीकाजी। टीकाजी, तपाईँ दुःख साथ आफ्नो साथीलाई विदाई गर्दै हुनुहुन्छ, यानि कि तपाईँ सेलेक्ट हुनुभएको छ। निश्चलजी, ज्ञानुजी, तपाईँ यो चरणबाट बाहिरिनु भएको छ र तपाईँहरूलाई धेरै धेरै शुभकामना आगामी साङ्गीतिक भविष्यको निमित्त।
अन्य साथीहरूलाई धेरै धेरै बधाई छ, तपाईँहरू सबैलाई शुभकामना।
यतिखेर फेरि पनि 10 जना प्रतियोगी मञ्चमा हुनुहुन्छ, यसको मतलब फेरि पनि नतिजाको पालो भएको छ। कोही अगाडि बढ्नुहुन्छ, कोही यहीँबाट घर जानुहुन्छ, यानि कि कोलगेट इमेज लोक कलाकार सँगको यो मनसँगको नाता भने टुट्नेछ उहाँहरूको। केही साथीको नाम बोलाउँछु, पक्कै पनि अगाडि आइदिनुहोला। एल्ला सापकोटा, सुभाष देवकोटा, नेत्र नारायण पराजुली। आफ्नो प्रस्तुति पश्चात चाहिँ पक्कै पनि अलिअलि चाहिँ नतिजाको बारेमा मनमा त हुन्छ, यो आयो होला त्यो आयो होला, पक्कै पनि यहाँलाई पनि केही त भएको होला, नतिजा कस्तो आएको छ, के भन्नुहुन्छ जजले भन्ने। र अब ढिला नगरिकन यहाँहरूको नतिजा सुनाइहाल्छु। यहाँहरू यो मञ्चमा अगाडि बढे पनि अब कोलगेट इमेज लोक कलाकारको यस प्रस्तुतिमा चाहिँ अगाडि बढ्न सक्नु भएन, यानि कि यहाँहरू यहीँबाट बिदा हुनुपर्छ। र बाँकी रहनुभएका साथीहरू मन ढुकढुक गरिरहेछ कि शान्त भइसक्यो? र सबैजनालाई बधाई छ, यहाँहरू सबैजना अर्को चरणको लागि छानिनु भएको छ। सागरमा नडुबी मोती, सगर नटेकी उचाइ,
चट्टान नफोडी हिरा र सङ्घर्ष नगरी सफलता
सम्भव अवश्य पनि छैन र सम्भव भए तापनि त्यसको मूल्य भने छैन। यस अर्थमा लोक संग्रामको संघर्ष अझै पनि चुनौतीपूर्ण हुने बाचा गर्दछौँ।
स्वस्थ मनोरञ्जन र बृहत प्रतिस्पर्धाका साथ तपाईँहरू सामु आउनेछौँ। त्यतिन्जेलसम्मका लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् अनि आजका लागि हामीलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरू